दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपालीमा एउटा उखान छ, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङमा जुम्रा कोट्याउने। यो प्रवृत्ति हाम्रो नेपालको राजनीतिमा अहिले देखा परिरहेको छ। रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस यसरी खनिएको छ कि मानौ नेपाली काङ्ग्रेस दुधले नुहाएको नेताहरूको पार्टी हो। त्यहाँ कोही अपराधी छैनन्, सबै शुद्ध मानिसहरू छन्। त्यहाँ कसैले कुनै किसिमको व्यथितिजन्य काम गरेको छैन। एउटा रवि लामिछाने यो देशको सबैभन्दा ठुलो अपराधी हो। राजनीतिमा आफ्नो व्यक्तित्व माथि उठाउनु सबैभन्दा ठुलो अपराध देखा परिरहेको छ। रवि लामिछानेले आफूलाई सञ्चार क्षेत्रमा माथि उठाउँदै गर्दा अमेरिकामा उसले गरेका अपराधहरू खोतलियो, निकै गम्भीरतापूर्वक खोजी गरियो। उसले ब्याङ्किङ क्षेत्रमा अमेरिकामा ठगी गरेर आएको कुरा चर्चामा ल्याइयो, तर त्यो सबै उसले फर्स्यौट गरिसकेको रहेछ। जति प्रश्न उठाइएका थिए रवि लामिछानेमाथि, ती सबै प्रश्नहरूको जवाब अमेरिकामै रवि लामिछानेले दिइसकेको कुरा अमेरिकाबाटै स्पष्ट भएर आएपछि प्रश्न उठाउनेहरूको मुखमा बुझो लाग्यो। त्यसपछि रवि लामिछानेको नागरिकता प्रकरण उठ्यो। नागरिकता सम्बन्धी ऐन नै गलत बनेको छ भनेर मैले बारम्बार प्रश्न उठाइरहेको थिएँ। नागरिकता ऐनको दफा 10, जुन नागरिकता ऐनले कुनै पनि नेपाली नागरिक वैदेशिक रोजगारीमा गयो र रोजगारी गर्दै गरेको मुलुकमा यदि उसले त्यो मुलुकको नागरिकता प्राप्त गर्यो भने स्वाभाविक रूपमा नेपालको नागरिकता परित्याग गरेको ठहर्नेछ भनेर लेखिएको छ। यो कानुन गलत भयो, मैले आवाज उठाएको थिएँ। मलाई रवि लामिछानेको नागरिकतासँग लिनु दिनु छैन, तर नागरिकता सम्बन्धी ऐनले वैदेशिक रोजगारीमा जान बाध्य भइरहेका लाखौं नेपाली युवाहरूको हितमा काम गरिरहेको छैन, उनीहरूको हित चिताइरहेको छैन यो नागरिकता ऐनको दफा 10 ले। त्यसकारण यो नागरिकता ऐनको दफा 10 लाई संशोधन गरेर नेपाली युवाहरू जो वैदेशिक रोजगारीमा पुगेका छन् उनीहरूले सम्बन्धित देशको नागरिकता प्राप्त गरेर त्यो देशको सुविधा प्राप्त गर्दछन् भने त्यो उनीहरूलाई छुट हुनुपर्दछ। तबसम्म नेपाली नागरिकले प्राप्त गरिसकेको नेपाली नागरिकताबाट नेपाली नागरिक वञ्चित हुँदैन जबसम्म सम्बन्धित नागरिकता प्राप्त गरेको नेपाली नागरिकले मैले नेपालको नागरिकता परित्याग गरेँ भनेर घोषणा गर्दैन। नागरिकता भनेको सार्वभौम अधिकार हो। आम नेपाली नागरिक सार्वभौम सम्पन्न छन्। सार्वभौम अधिकार सम्पन्न नेपाली नागरिकको त्यही अधिकार नागरिकता प्राप्तिको अधिकार हो। त्यो अधिकार राज्यले खोस्न पाउँदैन, कुनै पनि कारणबाट खोस्न पाउँदैन जबसम्म त्यो नागरिकले आफ्नो प्राप्त गरेको नागरिकता मैले परित्याग गरेँ भनेर घोषणा गर्दैन। बरु नागरिकताधारी नेपाली नागरिकले नेपालको कुनै कानुनको अवज्ञा गर्दछ भने त्यो कानुन बमोजिम दण्डित हुन्छ, दण्ड पाउँछ, उसले कारागारको सजाय पाउन सक्छ, आर्थिक दण्डमा पर्न सक्छ, विभिन्न खालका कुराहरू हुन सक्छन्, तर नागरिकता खोस्ने अधिकार राज्यलाई छैन। यो सन् 1966मा अमेरिकाको अदालतमा व्यापक बहसपछि, लामो बहसपछि एकजना न्यायाधीशले निर्णय गरेका छन् र त्यो निर्णयमा उनले भनेका छन्, कुनै पनि नागरिकता प्राप्त गरिसकेको नागरिकको नागरिकता उसले स्वयं परित्याग नगरेसम्म राज्यले खोस्न पाउँदैन, उसको सार्वभौम अधिकार हो भनेर बोलेका छन्। यो सर्वव्यापी भइसकेको छ, धेरै देशहरूमा लागू भइसकेको छ यो कानुन। यो अमेरिकाको अदालतमा भएको फैसलाको मनसाय धेरै देशहरूले अनुकरण गरिसकेका छन्, तर नेपालले उल्टो कानुन बनाएको छ, ठ्याक्कै उल्टो। एकातिर नेपाली युवाहरूलाई देशभित्र रोजगारीको व्यवस्था गर्न सकिरहेको छैन, वैदेशिक रोजगारीमा जान बाध्य बनाइरहेको छ। अर्कोतिर वैदेशिक रोजगारीमा गइसकेपछि त्यो देशको सुविधा प्राप्त गर्नको लागि त्यो देशको नागरिकता अल्पकालीन समयको लागि पनि लिनुपर्ने बाध्यता नेपाली युवाहरूमा हुन्छ, स्वाभाविक हो त्यो। वैदेशिक नागरिकता प्राप्त गरिसकेपछि नेपालको नागरिकता स्वतः परित्याग गरेको ठहर्नेछ भनेर हावादारी कानुन बनाइयो। यो कानुनलाई सर्वोच्च अदालतले पनि कमसेकम संवैधानिक इजलास बसेको हुन्छ, संवैधानिक इजलासले करेक्सन गर्न सक्नुपर्छ। प्रतिनिधि सभाको बैठक बसिरहेको छ, सांसदहरूले संशोधन गर्नुपर्छ। यो नेपाली युवाहरूको हक खोस्ने नागरिकता सम्बन्धी नीतिले गर्दा रवि लामिछानेको नागरिकता विवादमा परेको थियो। त्यो विवाद किनारा लागिसकेको छ, नयाँ नागरिकता प्राप्त गरिसकेका छन् रविले। त्यही कारणले दुई पटक उनलाई चुनावमा लड्नु पर्यो र दोस्रो पटक अझै बढी मत प्राप्त गरेर उनलाई जनताले विजयी बनाएर पठाइदिए। यो अवस्था बीच रवि लामिछाने आम रूपमा जनताको रोजाइमा परिरहेको छ भन्ने कुरा पुष्टि भइरहेको छ।
मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागि।
जनताले रवि लामिछानेलाई रोजिरहेका छन्, तर जनताबाट तिरस्कृत भइरहेका, लामो समयदेखि यो देशलाई लुटिरहेका, यो देशका राजनीतिक खोल ओढेका नेताहरूले रवि लामिछानेको शरीरमा जुम्रा कहाँनिर छ, त्यो जुम्रा कोट्याउन खोजिरहेका छन्। जुम्रा कोट्याउनको लागि सबभन्दा अग्रपंक्तिमा देखिएका छन् नेपाली काङ्ग्रेसका दुई युवा नेताहरू, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा। उहाँहरूले कुनै अपराधजन्य काम गर्नुभएको छ कि छैन? उहाँहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ। स्वास्थ्य मन्त्री छँदा गगन थापाले के के काम गर्नुभयो? उहाँका कामहरू विवादित भए कि भएनन्? राज्यलाई नोक्सानी पुर्याउने गरी गगन थापाले गरेका कामहरू रवि लामिछानेले गृह मन्त्रालयको टेबलमा बसेर फाइल खोल्दैछन्।
तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्।
यसतर्फ पनि सचेत बन्न जरुरी छ। मैले हिजो पनि चर्चा गरेको छु, शेरबहादुर देउवाले विगतकालमा राज्यको जिम्मेवारी सम्हाल्ने क्रममा प्रधानमन्त्री 5 पटक बन्नुभएको छ। 5 पटक प्रधानमन्त्री बन्ने क्रममा के के कुकर्महरू गर्नुभयो उहाँले? लाउडा विमान प्रकरण उहाँकै कार्यकालमा भयो, धमिजा विमान प्रकरण उहाँकै नेता प्रधानमन्त्री भएको बेला अथवा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला भयो। सांसदहरूको खरिद बिक्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला भयो। कुख्यात राष्ट्रघाती महाकाली सन्धि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला भयो। पजेरो काण्ड निकै चर्चित काण्ड छ, पजेरो काण्ड शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला भयो। सांसदहरूलाई अपहरण गरेर ब्याङ्ककमा लगेर लुकाउने सम्मको अपराध गरियो शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला भएका कुकर्महरू हुन् यी। यी कुकर्महरूमा शेरबहादुर देउवा दण्डित हुनुपर्ने हो कि होइन? यी शेरबहादुर देउवाका शरीरमा देखिएका भैँसीहरू नेपाली काङ्ग्रेसभित्रका रवि लामिछानेको शरीरमा जुम्रा कोट्याउन तल्लीन भएका नेताहरूले देख्ने कि नदेख्ने? आरजु देउवाको शरीरमा भैँसी टाँसिएको छ, त्यो भैँसी देख्ने कि नदेख्ने? नक्कली भुटानी शरणार्थी प्रकरणले आरजु देउवालाई कहाँ पुर्यायो? कति बदनाम हुनुभयो उहाँ? यो विषयमा स्पष्टीकरण दिनुपर्ने कि नपर्ने? प्रत्यक्ष रूपमा बिचौलियाले नाम किटानी गरेको छ। सांसदको पद जाने कि नजाने? मोहनबहादुर बस्नेतको पद जाने कि नजाने? नेपाली काङ्ग्रेसका पूर्व मन्त्री, तमाम नेपाली काङ्ग्रेसभित्रका सांसदहरू हुनुहुन्छ जो सांसदहरूमाथि लाग्न सक्छन् तमाम मुद्दा, उजुरीहरू पर्न सक्छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले संसदको रोस्ट्रममा उभिएर गम्भीर प्रश्न उठाएका छन्। उनले उठाएको प्रश्नमा नेपाली काङ्ग्रेसको सहमति हो कि होइन? सहमति दिने कि नदिने? चाहे सांसद होस्, चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, पदीय जिम्मेवारीमा रहेको व्यक्ति राजनीतिक पद होस् वा सरकारी पद होस्, त्यो व्यक्तिको विरुद्धमा यदि कुनै उजुरी पर्छ भने उसले पदीय जिम्मेवारीबाट राजीनामा गर्नुपर्ने भन्ने एउटा मान्यता स्थापित गरौँ। स्वर्णिम वाग्लेले यो प्रश्न उठाए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि रोस्ट्रमबाट यही आवाज उठाउनु भएको थियो। यो कुरा प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसलाई निकै गम्भीरतापूर्वक राख्नुभएको थियो। एउटा मान्यता स्थापित गरौँ, सहमति हो। प्रधानमन्त्री प्रचण्डको प्रश्नको जवाब खोइ त? रवि लामिछानेको मात्र जुम्रा कोट्याउने? विगत कालमा आफू जिम्मेवारीमा रहेको बेलामा कोही कर्जा लिन आउने व्यक्तिलाई आफू जमानीमा बसेर गृहमन्त्रीकी पत्नी निकिता पौडेलले कर्जा लगानी गरिन् आफूले जिम्मेवारीमा रहेको सहकारीबाट। त्यो सहकारी साई स्वागत बचत तथा ऋण सहकारी भनेर आजका सञ्चार माध्यमहरूमा निकै चर्चित छ। निकिता पौडेलले फर्छ्यौट गरिसकेको सहकारीको कर्जा हो यो। यसमा निकिता पौडेलको नाम किन चर्चामा आयो फेरि? फर्छ्यौट भइसकेको काम, निकिता पौडेलले जिम्मेवारीबाट अवकाश लिइसकेको काम, सहकारी ऐन अनुसार आफ्नो जिम्मेवारीबाट उन्मुक्ति पाइसकेको काम, त त्यो काममा निकिता पौडेलको नाम आउनु र रवि लामिछानेकी पत्नी भनेर चर्चामा ल्याइनु। यो देशको सबैभन्दा ठुलो अपराधी को? रवि लामिछाने नै हो त। ठोकौँ जेलमा हालौँ, यदि ठुलो अपराधी नै हो, उसले ठुलो अपराध नै गरेको छ भने, होइन भने उसले केही गर्न चाहेको छ, गर्न खोजेको छ। देशको सबैभन्दा ठुलो दुश्मन को हो? यो देशलाई सबैभन्दा विकासको गति अवरुद्ध गर्ने पक्ष के हो? सबैभन्दा ठुलो रोग यो देशको भ्रष्टाचार हो। सबैभन्दा ठुलो शत्रु यो देशको भ्रष्टाचार हो। त्यही भ्रष्टाचारको कारणले गर्दा तमाम नेताहरू बदनाम भएका छन्। नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताहरू, जनता समाजवादी पार्टीका नेताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू, जति पनि पुराना राजनीतिक दल, सिद्धान्तनिष्ठ राजनीतिक दल भनेर खोल ओढेका राजनीतिक पार्टीका नेताहरू छन्, ती सबै पार्टीका नेताहरू बदनाम भएको छन्। के कारणले? भ्रष्टाचारको कारणले, अकुत सम्पत्ति आर्जन गरेको कारणले, सुन तस्करीको कारणले, ओम्नी प्रकरणको कारणले, विमान खरिदको कारणले, निजीकरणको कारणले कहाँ नाम कमाएका छन् हाम्रा देशका राजनीतिक दलका नेताहरूले। यस्तो राम्रो काम गरे भनेर चर्चामा ल्याउन सक्ने कुनै पात्र छ नेपालका राजनीतिक दलका नेताहरूमध्येमा? यही कुनै पात्रले राम्रो काम नगरेकै कारणले नेपाली जनता दिक्क भए। नेपाली जनताले विकल्प खोजे। विकल्प खोज्ने क्रममा नेपाली जनताले रवि लामिछानेलाई नै रोजे। यो बुझ्ने कि नबुझ्ने नेपालका राजनीतिक दलका नेताहरूले? नेपाली जनताको रोजाइमा जब रवि लामिछाने पुगिसकेको छ भने उसलाई काम गर्न दिउँ। उसले स्पष्टीकरण दिन खोजिरहेको छ संसदको रोस्ट्रममा उभिएर। संसदीय पद्धति अन्तर्गत सांसदले आफूमाथि लागेका आरोपहरू बारेमा संसदको रोस्ट्रममा उभिएर बोल्न पाउने कि नपाउने? संसदीय पद्धतिलाई यदि आत्मसात गर्ने हो भने आत्मसात गर्नेहरूले यो गम्भीर प्रश्नको उत्तर आफैसँग खोज्नुहोस्, खोज्नु जरुरी छ। रवि लामिछानेले यदि ठुलै अपराध गरेको छ भने उसलाई कठघरामा ठोक्नै पर्छ, जेल हाल्नै पर्छ, अपराधीलाई दण्डित गर्नै पर्छ। तर रवि लामिछानेले जुन जुन अपराध कर्महरूको फाइल खोल्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्, आम सभाहरूबाट प्रतिबद्धता व्यक्त गरे, अहिले गृह मन्त्रालयको जिम्मेवारीमा बसेपछि आफ्नो आफ्नो टेबल अगाडि ल्याएर ती फाइलहरू उनले खोल्न थालेपछि नेताहरूमा आतंकले घर गरेको छ। किन आतंकित हुने नेताहरू? यदि तपाईहरूले गल्ती गर्नुभएको छैन भने, यदि तपाईहरूले भ्रष्टाचार गर्नुभएको छैन भने, यदि तपाईहरूले लुट खसोट गर्नुभएको छैन भने, देशलाई नोक्सानी पुर्याउने गरिकन कसैसँग सन्धि सम्झौता तपाईहरूले गर्नुभएको छैन भने किन डराउने तपाईहरू? निर्धक्क हुनुहोस्, निर्भीक बन्नुहोस्। रवि लामिछानेलाई फाइल खोल्न दिनुहोस्, निर्दोषिताको प्रमाणपत्र लिनुहोस्। अर्बपति विनोद चौधरीले भने जस्तै मलाई कुनै स्टन्टबाजले निर्दोषिताको प्रमाणपत्र दिनु पर्दैन। त्यही अर्बपति विनोद चौधरीको भाषा नबोलेरै पनि आफ्ना कामबाट नेपाली काङ्ग्रेसका सांसदहरूले दिन खोज्नु भएको हो। यदि दिन खोज्नु भएको हो भने तपाईहरूले गल्ती गर्दै हुनुहुन्छ, ठुलो गल्ती गर्दै हुनुहुन्छ। अपराध कर्मलाई संरक्षण गर्ने कुकर्म गर्दै हुनुहुन्छ तपाईहरूले। अपराध कर्मलाई निरुत्साहित गर्नुपर्छ। यो देशलाई अग्रगमनको बाटोमा अगाडि बढ्न दिनुपर्छ। देशलाई अग्रगमनको बाटोबाट अगाडि बढ्न अवरोध गर्ने सबैभन्दा देशको दुश्मन के हो? यो सबै राजनीतिक दलका नेताहरूले आत्मसात गरेको कुरा हो, सबैले स्वीकार गरेको कुरा हो, सबैले बोलिरहेको कुरा हो। यो देशको सबैभन्दा ठुलो दुश्मन भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य कसरी गर्ने त? भ्रष्टाचारको अन्त्य गर्नको लागि दबाब सृजना गर्ने संसदबाट। रवि लामिछानेलाई गृहमन्त्रीको कुर्सीमा बसिसकेपछि तपाईले चुनावी अभियानका दौरानमा कबोल गरेको भ्रष्टाचार विरुद्धको अभियानलाई स्थापित गर्नुहोस्, जग बसाल्नुहोस्, ताकि त्यो जगमा जो सुकै आएर टेक्दा पनि त्यसले भ्रष्टाचारको अभियानको विरुद्ध दायाँ बायाँ गर्न नपाओस्। भ्रष्टाचारलाई निर्मूल गरेरै छोड्नुपर्छ। भ्रष्टाचारलाई न्यूनीकरण गरेर, न्यूनीकरण गर्दै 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 यसलाई सखाप पार्न जरुरी छ। जबसम्म भ्रष्टाचारलाई अन्त्य गर्न सकिँदैन, जबसम्म भ्रष्टाचारलाई सखाप पार्न सकिँदैन, तबसम्म नेपाली जनताको उद्धार हुन सक्दैन। मैले आजै पत्रिकामा पढेको थिएँ, प्रधानमन्त्री पुष्पकमल दाहालले मिटर ब्याजीको शोषण अन्त्य गर्न ऐतिहासिक पहल कदमी भइरहेको छ भनेर बोल्नुभयो। बल्ल पहल कदमी हुँदैछ। मिटर ब्याजी भ्रष्टाचारको सबभन्दा नाङ्गो रूप मिटर ब्याजी हो, किनभने मिटर ब्याजीहरू यो देशका सबैभन्दा नाङ्गो लुटेरा हुन्, सबैभन्दा खतरनाक लुटेरा हुन्, जसले गाउँ गाउँमा जनतालाई लुटिरहेका छन्। जनतालाई लुट्ने मात्र होइन, जनताको छाकबास उठीबास गराएका छन्, जनतालाई मृत्युवरण गर्न बाध्य बनाएका छन्, जनतालाई आत्महत्या गर्न बाध्य बनाएका छन्, जनताका छोरीबेटीहरूलाई बलात्कार गरेका छन्। मिटर ब्याजी लगानीकर्ताहरू यो देशका सबै ठुलो अपराधी हुन्। ती अपराधीहरूलाई दण्डित गर्न बल्ल प्रधानमन्त्री भन्दै हुनुहुन्छ पहल कदमी भइरहेको छ। देश कता गइरहेको छ यसले संकेत गरिरहेको छ। बल्ल तपाईँ पहल कदमी गर्न थाल्नुभयो। मिटर ब्याजीहरूलाई कानुनको कठघरामा ल्याइसकिएको होला भनेर सोचिएको थियो। सरकारले पहल कदमी भर्खर गर्दैछ। ती कहिले कानुनको कठघरामा आउने हुन्, कहिले जनताले न्याय पाउने हुन्? त्यसपछि बल्ल लघुवित्त पीडितहरूको पालो आउने होला। लघुवित्त पीडितहरूको पालो कहिले आउने? लघुवित्त क्षेत्रका लुटेराहरूलाई दण्डित कहिले गर्ने? सहकारी क्षेत्रका लुटेराहरूलाई दण्डित कहिले गर्ने? अहिले हजारौं लाखौं संख्यामा रहेका सहकारी सञ्चालकहरू कसैको चर्चा भएन, तर एउटा सहकारी जुन सहकारीबाट गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले बिदाबारी लिइसकेकी छिन्, आफ्नो जिम्मेवारीमा रहेको आफूले जमानी बसेर कर्जा दिलाएको रकमको फर्छ्योट पनि उनले गरिसकेकी छिन्। तर उनीमाथि प्रश्न उठाइएको छ। अहिले तमाम प्रश्न उठाउनेहरूप्रति प्रश्न उठाउन सकिएको छैन। यो दोष रवि लामिछानेमाथि पनि जान्छ। गृहमन्त्रीको जिम्मेवारीमा गइसकेपछि सहकारीमा हिनामिना गर्नेहरूलाई दण्डित गर्न किन खुट्टा कमाइरहेका छन् गृहमन्त्री रवि लामिछानेले? किन अगाडि बढ्न नसकेको? लघुवित्त पीडितहरूलाई न्याय दिन, रवि लामिछानेले किन नसकेको? मिटर ब्याजी पीडितहरूलाई न्याय दिन रवि लामिछानेले किन खुट्टा कमाइरहेको? हरेक क्षेत्रका पीडित जनताहरूलाई न्याय दिन जब गृहमन्त्रीको कुर्सीमा पुगिसकेपछि, त्यो जिम्मेवारी सम्हालिसकेपछि रवि लामिछानेले दायाँ बायाँ नहेरेर स्ट्रेट फरवार्ड दृष्टिकोण बनाउनुपर्छ। जनसेवा कसरी गर्ने, देशको सेवा कसरी गर्ने, देशलाई अग्रगतिको बाटोमा कसरी लैजाने र विगतकालका भ्रष्टाचारीहरूका फाइल खोल्दै एक एक भ्रष्टाचारीहरूलाई कानुनी दायरामा तान्ने, उनीहरूबाट असुल गर्ने, राज्यको कब्जामा लिने र देशको विकासमा लगानी गर्ने, जनताको सेवामा लगानी गर्ने। देशव्यापी दौडामा चलिरहेका छन् दुर्गा प्रसाई। आज कर्णाली अञ्चलको जुम्ला जिल्लामा दुर्गा प्रसाईको भव्य स्वागत भयो। हिजो नेपालगञ्जमा स्वागत देखियो। पर्सि 24 गते दाङ जिल्लामा दुर्गा प्रसाईले जनताबाट त्यही किसिमको स्वागत प्राप्त गर्नेछन् पक्कै पनि। वैशाख 6 गते इलाममा कार्यक्रम गर्दैछन्। जहाँ जहाँ दुर्गा प्रसाई जान्छन् त्यहाँ त्यहाँ बाघ आयो बाघ आयो भन्न थालेका छन् जनताले। जनताले रवि लामिछानेबाट निराश हुनुपर्ने परिस्थितिको विकास हुँदै गयो र पुराना राजनीतिक दलका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूको प्रभावमा परेर आफूलाई खुम्च्याएर जनताको अपेक्षालाई कुण्ठित तुल्याएर यदि त्यसै गरी आफूलाई बचाउनेतर्फ मात्र रवि लामिछानेको गन्तव्य गयो भने फेरि पनि नेपाली जनताले रवि लामिछानेको आश गरेर बसिरहने छैनन्, विकल्प खोजिरहेका छन्। दुर्गा प्रसाईको गाउँ गाउँमा भइरहेको स्वागतले गरेको सन्देश यो पनि हो। यसतर्फ पनि सबै राजनीतिक दलहरूका नेताहरूसँगै नयाँ उदायका रवि लामिछाने पनि, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू पनि सचेत बन्न जरुरी छ। यो नयाँ उदायका राजनीतिक दलका नेताहरूलाई पनि जनताले दिइरहेको खबरदारी हो। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।